दर्शक महानुभावहरू, सुरुमा यो तस्बिर हेर्नुहोस् त। नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका अगाडि भारतीय विदेश सचिव विक्रम मिश्री उपर खुट्टी लगाएर बसेका छन्। यो तस्बिरबाट तपाईहरूले के बुझ्नुभयो? नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको हैसियत एकजना भारतीय विदेश सचिवको जति पनि छैन कि भारतीय विदेश सचिवको हैसियत नेपालका प्रधानमन्त्री भन्दा बढी छ? यो तस्बिरको विषयमा अहिले यस्तै विविध खालका टीका टिप्पणीहरू सामाजिक सञ्जालमा भइरहेका छन्। तिनै भारतीय विदेश सचिव मिश्रीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि भेटघाट गरेका छन्। उनले प्रचण्ड र देउवासँग भेट गरेका तस्बिरहरू पनि सार्वजनिक भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका अगाडि उपर खुट्टी लगाएर बसेको तस्बिर र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग खिचेको तस्बिरको बीचमा यति बेला तुलना भइरहेको छ र नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरूले भनिरहेका छन्, एउटा प्रमुख प्रतिपक्षी दलको नेताको जति सम्मान पनि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय विदेश सचिवले दिनु भएन भन्दै नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताहरूले सामाजिक सञ्जालमा टीका टिप्पणी गरिरहेका छन्। राजसभाका सभापति रवि लामिछानेको फेरि उही नियति दोहोरिएको छ। रूपन्देही कारागारबाट अड्डासार गर्दै उनलाई हिजो मात्रै ललितपुरको नख्खु कारागारमा ल्याइयो, तर त्यहाँ पनि रवि लामिछानेलाई 415 जना कैदीबन्दीको बीचमा राखियो। रवि लामिछानेको हिजोको रात सुखद नबितेको समाचार प्राप्त भएको छ। अब रवि लामिछाने के गर्छन् त? र अर्थमन्त्री विष्णु पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई खहरे खोलाको संज्ञा दिनुभएको छ। आज एउटा सार्वजनिक कार्यक्रममा बोल्दै उनले भनेका छन्, रासोपा भनेको बरिखायामको खहरे खोला जस्तै हो, यो बिस्तारै सुक्दै गइरहेको छ र एक वर्ष नपुग्दै सुकिसकेको छ र अब खोला सुकिसके पछाडि कमिलाहरू हिँड्छन्, रासोपामा खडेरी लाग्छ उहाँले भन्नुभएको छ। दर्शक महानुभावहरू नमस्कार, नेत्र खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद। आज चर्चा गर्नको लागि हामीसँग थुप्रै विषयवस्तुहरू रहेका छन्। सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय विदेश सचिव विक्रम मिश्रीले भेटवार्ता गरेको खबर प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली अबको 2 सातापछि भारतको औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ। तिनै ओलीलाई औपचारिक निमन्त्रणा दिने भन्दै भारतीय विदेश सचिव विक्रम मिश्री आज बिहान नेपाल आइपुगेका छन्। नेपाल आएका उनले प्रधानमन्त्री ओलीसँग भेटवार्ता गरेका छन् र भ्रमणको औपचारिक निम्ता पनि दिएका छन्। उनीहरूको भेटवार्ताको एउटा तस्बिर यतिबेला सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ। हुन त यो धेरै चर्चा परिचर्चा गरिहाल्नुपर्ने विषय होइन, तर प्रधानमन्त्री ओलीका अगाडि भारतीय विदेश सचिव मिश्री जसरी प्रस्तुत भएका छन्, यसले प्रधानमन्त्री केपी शर्मा ओलीको हैसियत प्रष्ट पारिदिएको छ भन्दै टीका टिप्पणी भइरहेको छ। सामान्यतः आफूभन्दा ठूला व्यक्तिहरूको अगाडि उपर खुट्टी लगाएर बस्नु राम्रो मानिँदैन, तैपनि देशको प्रधानमन्त्रीका अगाडि एकजना विदेश सचिवले उपर खुट्टी लगाएको विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट बक्समा तपाईँका विचारहरू लेख्दै गर्नुहोला। भारतीय विदेश सचिवले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि छुट्टा छुट्टै भेटवार्ता गरेका छन् र उनीहरूसँग भेटेका तस्बिर पनि सामाजिक सञ्जालमा सार्वजनिक भएका छन्। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीका अगाडि भारतीय विदेश सचिवले उपर खुट्टी लगाएर बसेको तस्बिर र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग खिचेका तस्बिरहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइरहेका छन् र ती तस्बिरहरूका बीचमा यति बेला तुलना गरिरहेका छन् नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताहरूले। भारतीय विदेश सचिवले प्रधानमन्त्री केपी शर्मा ओलीको भन्दा बढी सम्मान नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको भन्दै उनीहरू दङ्ग छन् यति बेला। त्यसैगरी आजको अर्को विषय रहेको छ राजसभाका सभापति रवि लामिछानेको। भैरहवाको उखरमाउलो गर्मीमा बस्न सकिएन, कृपया मलाई अड्डासार गरियोस् भन्दै लामो समयको हारगुहारपछि रवि लामिछानेलाई हिजो मात्रै काठमाडौँ ल्याइयो। तर काठमाडौँमा पनि रवि लामिछानेका लागि उही नियति दोहोरिएको समाचार प्राप्त भएको छ। हिजो अबेर मात्रै नख्खु कारागारमा रविलाई पुर्याइएको थियो। हिजो राति रवि लामिछाने 415 जना कैदीबन्दी बसेकै कोठामा बसेको र निकै कष्टपूर्ण तरिकाले उनले हिजोको रात बिताएको बताइएको छ। नख्खु कारागारमा पनि त्यति धेरै सेवा सुविधाहरू नरहेको पाइएको छ जति रवि लामिछानेले अपेक्षा गरेका थिए। अब रवि लामिछाने के गर्छन् त? उसो त कारागार प्रशासनले भनेको छ हिजो राति अबेर पुगाइएकाले अरू कैदीबन्दीहरूसँगै रवि लामिछानेलाई राखिएको हो, तर आजबाट भने छुट्टै कोठामा रवि लामिछानेको व्यवस्थापन गरिने कारागार प्रशासनले बताएको छ। यो सँगै आजको अर्को विषय रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई नेकपा एमालेका नेता एवं अर्थमन्त्री विष्णु पौडेलले बरिखा मासको खहरे भेल भनेका छन्। संसदको चौथो ठूलो शक्तिका रूपमा रहेको रासोपालाई उनले नजरअन्दाज गरेका छन् र यो केही समयको खहरे खोला मात्रै हो, यो बिस्तारै सुक्दै जान्छ। पार्टी स्थापना भएको एक वर्षमै सुक्दै गइरहेको छ, सुकिसकेको छ र खडेरी पर्नेवाला छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। र नेपालको राजनीतिमा अहिले नेकपा एमालेको विकल्प नरहेको पनि उहाँले बताउनु भएको छ। समृद्ध नेपाल सुखी नेपालीको सङ्कल्प नेकपा एमालेको पालामा मात्रै पुरा हुने पनि उहाँले जिकिर गर्नुभएको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट बक्समा तपाईँका विचारहरू लेख्नुहोला। अहिलेको लागि म बिदा हुन्छु। नमस्कार।